बनाउँछौँ। इन्टेकमा चाहिँ दुईवटा सिस्टम हुन्छ। एकतिर गएर चाहिँ तपाईँको त्यो वास आउटको राख्छौँ, तल एकदम बटन इन्स्टल गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
ग्राभल
अनि हाम्रो ठुलो ठुलो कस्टको गर्दा पनि पछि हजुर
तपाईँले सोच्नु भएको ठिकै हो, त्यसरी नै गर्नुपर्छ। तर आवाज तान्छ क्या त्यसले हो, त्यसलाई चाहिँ घटाउनुको लागि त्यो सर्जमा त्यो झन् त्यसले चाहिँ माथि फाल्छ, पानी जहिले पनि त्यसमा भरिरहेको
बेन्ड पाइप बालुवा स्वाट्टै ऊ त सिधै नजाओस् भनेर अनि त्यसको जुन पाइपमा चाहिँ सानो सानो होल बनाए तापनि त्यसलाई होललाई फेरि ढाक जुटाउने क्रममा चाहिँ मैले त्यसरी खोज्दै जाँदाखेरि चाहिँ विराटनगरमा पाएँ र विराटनगरमा चाहिँ उहाँहरूको चाहिँ कृष्ण ग्रिन इन्जिनियरिङ साह्रो हुँदैन, त्यो डाइनिमाहरू अरू सानो वाटको जस्तो चाहिँ यो हुँदैन। त्यसले गर्दाखेरि यसमा चाहिँ टेक्निकल इन्भल्भ हुन्छ। टेक्निकल इन्भल्भ भएपछि टेक्निकल मान्छे नै चाहिन्छ, फेरि त्यो इलेक्ट्रिकलकै मान्छे चाहिन्छ र यही टर्बाइनकै मान्छेहरू विशेष मान्छे चाहिएकोले गर्दाखेरि उहाँहरू आएर यो सर्वे गर्नु स्वाभाविक हो। अब नगर्नु हुँदैन। अहिलेको पानीले त हुन्छ नि, अहिलेको पानीले त 6 किलो वाटसम्म उहाँहरूले कुरा गर्नुभएको छ, 6 किलो वाटसम्म यो पानीले। तर यो फरक पर्दैन। तर हामीले टर्बाइन ल्यायो भने त्यो हामीले इन्स्टल गरेर हामीले काम सुरु गर्ने, त्यसले खन्ने काम त्यसको वालको।
दर्शकवृन्द, यो सर्दु खोलाबाट एउटा प्रोटोटाइप विद्युत उत्पादनका कुरा मेयर साहबले कुरा गर्नुहुन्थ्यो र त्यो विद्युत उत्पादनको लागि आज सामान्य सर्वेको काम सुरुवात भएको छ। विशेष गरेर विद्युत उत्पादनको क्षेत्रमा लामो समय काम गरिरहनु भएको सर।
अनि यहाँनिर चाहिँ हुन्छ, यहाँ चाहिँ कस्तो भने त्यहाँबाट पनि अब त्यो रोडा र बालुवा नछिर्ने गरी त्यो बनाउँछौँ।
ठेक्रा
अनि यहाँ आएपछि इन्टेक बनाउँछौँ। इन्टेकमा चाहिँ दुईवटा सिस्टम हुन्छ। एकतिर गएर चाहिँ तपाईँको त्यो वास आउटको राख्छौँ, तल एकदम बटम लेभलमा त्यो वास आउटको वाल्भ राखेर राख्छौँ।
ग्राभल वास डाउन सेडिमेन्ट
अलिकति माथिबाट चाहिँ हामीले लाने पानी चाहिँ पाइप चाहिँ माथि कनेक्सन गर्छौँ। त्यसो भएपछि के हुन्छ भने त्यो जुन रोडा बालुवा चाहिँ तल थिगिन्छ, जब थिगिएपछि त्यसलाई चाहिँ अलिक बढी भयो भने वाल खोलिदियो, यता वास आउट गरिदियो, अनि राम्रो पानी मात्रै जान्छ उतातिर।
हो, त्यो तपाईँको सही हो,
त्यसरी गरेर चाहिँ यहाँबाट लाने। तर यहाँको पानीको क्षमता भनेको चाहिँ अहिले पछिको समयमा चाहिँ त्यत्रो मात्रै हुन्छ र त्यो समयको लागि नै हामीले हिसाब गरेर अहिले त्यही चाहिँ यो टर्बाइनको हिसाबको त्यही उसमा चाहिँ राख्नुपर्छ, इन्स्टल गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
नाप्नु त सही हो।
अनि हाम्रो ठुलो ठुलो कस्टको गर्दा पनि पछि वेस्ट हुन्छ क्या त्यो।
तपाईँले सोच्नु भएको ठिकै हो, त्यसरी नै गर्नुपर्छ। तर अहिलेलाई नि तपाईँको टेम्पोररी इन्टेक मात्रै बनाएर लैजाँदा पनि हुन्छ।
हजुर
त्यसको पाइपलाई धेरै तल नराख्ने क्या, माथि राख्ने होइन।
हजुर हजुर
सेडिमेन्ट त्यसमा चाहिँ आउँदैन, सानो सानो ठेक्रेको बालुवाहरू त आउला, त्यसले अब टर्बाइनलाई केही हिट गर्ला त्यसले होइन।
हजुर हजुर
तर यो सब बनाउनु, इन्फ्रास्ट्रक्चर बनाउनु अलिकति कस्टली पनि हो।
हजुर
त्यो गर्नको लागि अब गर्ने कि नगर्ने, नर्मली पेल्ट्रिक सेटको लागि त यसरी साधारण एउटा इन्टेक बनाएर पाइप राखेर लैजाने हो।
हजुर
त्यो पाइपमा त्यहाँ लगेको छ नि खानेपानीको लागि सानो सानो प्वाल बनाएर हो, त्यस्तै प्वाल बनाएर लैजाने हो क्या, त्यही हो इन्टेक चाहिँ।
हजुर हजुर त्यस्तो पाइपमा चाहिँ त्यो गर्ने, त्यो चाहिँ हाम्रो यहाँ रहन्छ।
राइट, यहाँ प्वाल बनाएर लैजाने, जाली लगाएर दुई तिनवटा राखिदिने, एउटा बुझो लगायो भने अर्कोमा जान्छ, अर्कोमा जान्छ, यसरी लैजाने हो होइन।
हजुर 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 हजुर
र अनि त्यो पर लगेर जहाँबाट हामी त्यसलाई खसाल्छौँ नि, त्यहाँनिर अर्को एउटा पाइप जोडेर अलिक अग्लो बनाइदिने त्यसलाई, पातलो सानै खालको डायमिटरको पाइप, त्यसलाई सर्ज भनिन्छ।
हजुर रेन पाइपको लागि।
यहाँको पानीको गर्ने कुनै कुनै बेलामा चाहिँ पानी यहाँबाट हावा तान्छ क्या त्यसले हो, त्यसलाई चाहिँ घटाउनुको लागि त्यो सर्जमा त्यो झन् त्यसले चाहिँ माथि फाल्छ, पानी जहिले पनि त्यसमा भरिरहेको हुन्छ।
हजुर बेन्ड पाइप। हजुर हजुर
अनि तल पेल्टोकमा जाने पानी चाहिँ नि कन्सट्यान्ट पानी आइहाल्छ।
हजुर हजुर त्यो माथिकोमा चाहिँ वाल्भ राख्ने कि नराख्ने, त्यसमा चाहिँ वाल्भ राख्ने कि नराख्ने, गेट वाल्भ।
त्यो एउटा चाहिँ पाइप त्यहाँ राखिदिने, बल्ब, गेट बल्ब, गेट बल्ब तलै राख्ने नि हामीले चलाउने ठाउँमा
हजुर त्यही त, त्यो जुन अब एल्बोबाट माथि गएपछि त त्यो त एयर बेन्ड भयो, एयर रिलिजको लागि।
त्यहाँ चाहिँ तपाईँको टी राख्ने नि त, टी राख्ने, यताबाट आएको हुन्छ, तल गएको हुन्छ नि, त्यो टीमा चाहिँ जोडेर माथि सर्ज ट्याङ्कको लागि काम गर्छ।
हजुर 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 मैले त्यही हो, त्यही त, त्यो ती छुटेर माथि आएको पाइपमा चाहिँ त्यहाँ चाहिँ गेट वाल्भ राखेर त्यसलाई त कन्टिन्यू ओपनै राख्नु त भएन, त्यसलाई एयर रिलिजको लागि।
होइन होइन, त्यो बन्द नै हो। एयर रिलिज त्यो गर्नु चाहनुहुन्छ भने त्यो गरे पनि हुन्छ।
हजुर तर त्यो उसमा एयर रिलिजमा राख्यो भने फेरि कस्तो हुन्छ भने हाम्रो यो लेभलभन्दा त्यो लेभल धेरै तल छ, त्यो तल छ, त्यो डाउन लेभलमा छ।
हजुर, पानी नाप्दै गर हजुर।
डाउन लेभलमा भएपछि त तपाईँको त्यो हामीले पाइप राख्यौँ भने सबै पाइपबाटै जान्छ पानी। त्यहाँबाट इन्टेकमा आउँछ। अनि इन्टेकबाट चाहिँ कन्टिन्यू त्यो जुन टर्बाइन हाउससम्म कन्टिन्यू त्यो पाइप चाहिँ जान्छ। र त्यसको लागि पहिले चाहिँ हामीले यहाँ चाहिँ अब त्यो यहाँको इन्टेक बनाउनुको अर्थ चाहिँ हाम्रो के छ भने एउटा सेग्रिगेसन पनि हो। त्यहाँको बालुवा रोडा बालुवा स्वाट्टै उता सिधै नजाओस् भनेर अनि त्यसको जुन पाइपमा चाहिँ सानो सानो होल बनाए तापनि त्यसलाई होललाई फेरि ढाक्यो भने त्यहाँबाट पनि पानी जान सक्दैन। तर त्यो इन्टेक बनायो भने चाहिँ के हुन्छ भने त्यो सेग्रिगेसनको लागि चाहिँ सजिलो पनि हुन्छ र पछिबाट हामीलाई त्यो वास आउट गर्नुलाई क्लिन गर्नुलाई पनि सजिलो हुन्छ भनेर यहाँ चाहिँ एउटा इन्टेक बनाउँछौँ। त्यहाँबाट ल्याएर यहाँ इन्टेक बनाउँछौँ, यहाँबाट चाहिँ कन्टिन्यू जान्छ पाइप, कहीँ पनि त्यो डिस्कनेक्ट हुँदैन। आउनुभएको चाहिँ तल हाम्रो पूर्वाञ्चल क्याम्पसबाट पनि, इन्जिनियरिङ क्याम्पसबाट पनि आउनुभएको छ एकजना प्रोफेसर, अनि अरू चाहिँ उहाँले विद्यार्थीहरू ल्याउनु भएको। उहाँहरूले चाहिँ कस्तो खालको भने एउटा यो प्र्याक्टिकल गर्ने मौका पाएर मलाई हामी पनि इन्भल्भ हुन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ इन्भल्भ हुन आउनुभयो। अर्को चाहिँ हाम्रो कृष्ण गिल्ड इन्जिनियरिङबाट उहाँ चाहिँ विराटनगरबाट हो। उहाँ कसरी आउनुभयो भन्दाखेरि चाहिँ यहाँ पहिले मैले हलगडामा, इटरी हलगडामा मैले टर्बाइन हेरेको थिएँ, तर त्यहाँको चाहिँ सानो क्षमताको मात्रै भयो। सानो क्षमताको भएकोले गर्दाखेरि हाम्रो मेयर सरसँग सरसल्लाह गर्दाखेरि उहाँले भन्नुभयो ठिक त्यसको डबल क्यापेसिटीको भयो भने त्यो राम्रो होला भनेर उहाँले सरसल्लाह दिनुभएकोमा अनि मैले त्यो खोज्ने क्रममा चाहिँ अब त्यो हलगडाको उसमा पाएन, नपाएपछि मैले अरू ठाउँ भने मैले जताबाट पनि जुटाउनु पर्ने, मैले त जुटाउने क्रममा चाहिँ मैले त्यसरी खोज्दै जाँदाखेरि चाहिँ विराटनगरमा पाएँ। र विराटनगरमा चाहिँ उहाँहरूको चाहिँ कृष्ण ग्रिल इन्जिनियरिङ उहाँहरूको रहेछ। तर उहाँहरूको चाहिँ कृष्ण ग्रिल भनेर चाहिँ अलिकति हाम्रो यहाँ चाहिँ सानो शब्द हो, तर त्यो चाहिँ उहाँहरूको चाहिँ एकदम ठुलो एउटा इन्स्टिच्युट पनि रहेछ क्या, इन्जिनियरिङ इन्स्टिच्युट नै रहेछ। अनि उहाँहरूलाई मैले के हाम्रो आवश्यकता, मेरो आवश्यकता मैले सुनाउँदाखेरि उहाँहरूले चाहिँ ल त्यसो भने हामीहरू फिल्ड सर्वेको लागि आउँछौँ भनेर भन्नुभयो। अब फिल्ड सर्वेको लागि आउने भन्दा ठिकै छ, अब उहाँ सर्वे गरेर त्यही अनुसारको हामीले चाहिँ मलाई चाहिएको चाहिँ 1 किलो वाटदेखि लिएर 1500सम्म म्याक्सिमम् त्यति भयो भने अब पानीको क्षमता पछि पनि हामीले हेर्नुपर्छ। त्यत्तिकै डङ्गर थुपारेर त्यो अर्कै खालको क्यापेसिटी, ठुलो क्यापेसिटीको टर्बाइन राखेर पनि त्यो त काम छैन। पछि गएर त्यो पानी अनुसारको पछि हिउँद बेलाको पानीको बहाव अनुसारको चाहिँ त्यो क्षमताको चाहिँ हामीले लाउनु पर्दाखेरि म्याक्सिमम् त्यही 1500 वाटको मैले हिसाब गरेको। अनि त्यसमा अब हामीले चाहिँ यो यस्तो खालको यो हाइड्रो पावर चाहिँ सडनली हामीले नै चट्टै राख्ने भन्ने कुरा पनि त्यति साह्रो हुँदैन। अब त्यो डाइनिमाहरू अरू सानो वाटको जस्तो चाहिँ यो हुँदैन। त्यसले गर्दाखेरि यसमा चाहिँ टेक्निकल इन्भल्भ हुन्छ। अब टेक्निकल इन्भल्भ भएपछि उहाँहरू चाहिँ हामी चाहिँ फिल्ड सर्वे गरेर मात्रै हामी चाहिँ तपाईँहरूलाई यतिको यसरी दिन्छौँ है भन्ने उहाँहरूले उहाँ भनेपछि अनि उहाँहरू यहाँ आउनुभएको कृष्ण ग्रिलको साथीहरू उहाँ सरहरू, अनि उहाँहरूले चाहिँ अहिले सर्वे गरेर जानुभयो। अनि मेरो रिक्वायरमेन्ट चाहिँ यो छ भनेर उहाँलाई भनिरहेको छु। भोलिदेखि चाहिँ हामीले काम सुरु गर्ने हो। हामी यो अहिले गरेको जुन परको त्यो टर्बाइन हाउस र इन्टेक पोइन्ट चाहिँ यो हो र यति भित्रैमा हामी चाहिँ काम गर्छौँ। अब यो चाहिँ मलाई चाहिँ सकभर मलाई चाहिँ एक हप्तामै सक्नु पाएदेखि राम्रो हुन्थ्यो भन्ने गरेको। तर यो चाहिँ टेक्निकल ऊहरू चाहिँ इन्भल्भ भएकोले गर्दाखेरि हतपत गर्नु पनि अलिकति उ हुन्छ। अब पछि गएर चाहिँ के हुन्छ भने तपाईँको त्यो वायरिङ गर्ने बेलामा, त्यसको पावर आउट गर्ने बेलामा, टर्बाइनको पावर आउट गर्ने बेलामा चाहिँ त्यतिखेर चाहिँ टेक्निकल मान्छे नै चाहिन्छ, फेरि त्यो इलेक्ट्रिकलकै मान्छे चाहिन्छ र यही टर्बाइनकै मान्छेहरू विशेष मान्छे चाहिएकोले गर्दाखेरि उहाँहरू आएर यो सर्वे गर्नु स्वाभाविक हो। अब नगर्नुहोस् भन्नु पनि भएन, अब गर्दाखेरि राम्रै हो, एउटा राम्रै व्यवस्थित तरिकाले गर्नु नि त भनेर उहाँहरूको चाहिँ एउटा भनाइ भएर अहिले त्यसरी अहिले सर्वे गरियो। अब भोलिदेखि चाहिँ काम चाहिँ सुरु गर्ने नै हो, किनभने ढिलो भइसकेको छ। म हिजो नै सुरु गर्नेवाला थियो, तर यो टर्बाइनकै कारणले गर्दाखेरि सबभन्दा यसमा त के हुन्छ भने क्यापेसिटी एउटा हुन्छ, क्यापेसिटी अनुसारको त्यसको प्लान गर्नु पऱ्यो, त्यो प्लान अनुसारको चाहिँ हामीले काम सुरु गर्नु पऱ्यो, मेटेरियलहरूतिर जुटाउनु पऱ्यो र त्यस कारणले गर्दाखेरि चाहिँ यो ढिलो भएको, नत्र हिजोसम्म म सुरु गरिहाल्ने मेरो उयो र हजुर भोलिदेखि चाहिँ यो तलको त्यो जुन टर्बाइन हाउसको उसमा चाहिँ त्यहाँ खन्ने अनि त्यसमा वाल लगाउने सबै काम त्यहाँ हुन्छ।
भोलिदेखि अब सुरु हुन्छ।
अनि यदि मान्छे बच्यो भने यहाँ पनि ल्याएर इन्टेकको ठाउँमा पनि उयो गर्ने भनेर हामीले मैले चाहिँ विचार गरेको छु। यसमा अहिले हामीले अब धेरैभन्दा धेरै त्यही 1500 वाटदेखि बढी निकाल्न सकिँदैन। अहिलेको पानीले त हुन्छ नि, अहिलेको पानीले त 6 किलो वाटसम्म उहाँहरूले कुरा गर्नुभएको छ, 6 किलो वाटसम्म यो पानीले।
तर यो पानी पछि पनि रहँदैन नि त। अहिले 6 किलोको, हजुर 6 किलो वाटको उ गर्दाखेरि चाहिँ
यो बिजुली उत्पादनको लागि हो कि यो पानी रहँदैन। अहिले यो पानी यति छैन नि, त्यहाँ पाइप खुस्किएको छ कि यो पाइप खुस्किएको छ कि।
त्यसको पछिको लागि नै हेर्नु पऱ्यो नि त। अहिले अब ठुलो इक्विपमेन्ट ल्याएर डङरङ्ग राखेर त त्यसलाई त त्यतिकै राखेर त हुँदैन। त त्यो त्यति नै लागत हुन्छ नि त त्यसमा पनि होइन, त्यति नै हाम्रो फाइनेन्सियल पनि कस्टहरू पनि लाग्छ। त्यसले गर्दा त्यति ठुलो कस्टको चाहिँ काम गरेर सदुपयोग भएन भने त राम्रो भएन भनेर त्यो ठिक्क यो पानीको सुहाउँदिलो टर्बाइनलाई चाहिँ हामीले प्रोभाइड गर्ने उसमा छ। त्यो चाहिँ त्यही 1500सम्म वाटको सम्मको चाहिँ हामीले उ गरेको छ। र त्यसको लागि उहाँहरूले भोलिसम्ममा सायद त्यो डिजाइनहरू गर्ने कुरा गर्नुभएको छ। हाम्रो यता काम चाहिँ अब सुरु गर्ने हो। उहाँहरूले अब त्यो ल्यायो नल्याए पनि मलाई केही फरक पर्दैन, तर हामीले टर्बाइन ल्यायो भने त्यो हामीले इन्स्टल गरेर हामीले काम सुरु गर्ने हो। त्यसले खन्ने काम, त्यसको वालको काम त्यो गरिहाल्छौँ, इन्टेकको काम गर्न सुरु गरिहाल्छौँ। र पछिबाट त्यो इन्स्टल गर्ने बेलामा चाहिँ सबै अब त्यो स्ल्याब सकेपछि चाहिँ अब हामी सामान ल्याउँछौँ, इन्स्टल गराउँछौँ। त्यो त्यहाँबाट त अब अरू के छ भने सानो प्रोजेक्ट हो, धेरै ठुलो भयो क्या। फेरि उहाँ आज हल्ला क्या, उहाँहरू पनि धेरै मान्छे आउनुभयो। अब उहाँहरूको पनि एउटा अध्ययन गर्ने मौका यो, त्यसले गर्दाखेरि आज धेरै उ भयो क्या। अब तल हाम्रो पूर्वाञ्चल क्याम्पसको इन्जिनियरिङ क्याम्पसको भाइहरू अनि सरहरू पनि आउनुभयो। अनि उहाँ विराटनगरबाट पनि अब कृष्ण ग्रिड उद्योगबाट पनि, इन्जिनियरिङ उद्योगबाट पनि त्यहाँ उहाँहरू आउँदाखेरि धेरै भयो क्या। अनि ठुलो प्रोजेक्टलाई जस्तो यो पुरै ऊ भयो क्या यहाँ, तर त्यति ठुलो चाहिँ भएन। तर उहाँहरूले चाहिँ उहाँहरूको आफ्नै तर्फबाट चाहिँ यो अध्ययन गर्नलाई उहाँहरू आउनुभएको छ। त्यो भयो।